40, thank you very much Guithe, thank you very much Lama, PUBG Lama भाइ, अनि आदि डट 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 साथीहरू हुनुहुन्छ, केही साथीहरू, उहाँहरू नाम लिन सक्दिनँ विविध कारणले गर्दाखेरि। उहाँलाई धेरै धेरै धन्यवाद। Because जब म डिमोटिभेसनमा गइसकेको थिएँ, डिमोटिभेट भइसकेको थिएँ, मलाई मोटिभेसनको जरुरी थियो, स्पेसली गुइठेलाई, किनकि गुइठे र MP40, लामा भाइ, तिनजनालाई specially thank you very much। जसरी मलाई मेरो एउटा मोरल नै डाउन भइसकेको थियो हृदयमा होइन, तर जुन मोरललाई बुस्ट गरिदिनु भयो तपाईँहरू आएर तथा मलाई साथ दिनुभयो मेरो मोरल अप गर्नुमा होइन, सबै कुरामा मोरल अप गर्नुमा तथा मोटिभेसन गरेर जसरी मलाई फेरि हौसला प्रदान गर्नुभयो, thank you very much। फेरि पनि मिस्टर गुइठे, गुइठेलाई त म धेरै जिस्काइराख्ने मान्छे हो होइन, अनि गुइठे अनि पब्जी लामा भाइ स्टे कुल। अनि त्यस पछाडि हाम्रो MP40 जो अल्द्रेसको सबैभन्दा पुरानो एउटा साथी हुनुहुन्छ होइन, उहाँलाई प्रायः मान्छेहरूले बिराई बिराई पनि भन्थ्यो पहिले होइन। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद, जसरी साथ सपोर्ट दिनुभयो, जसरी एउटा त्यो वातावरण मलाई सिर्जना गरिदिनु भयो, अलवेज I appreciate. अनि जतिजना पनि हुनुहुन्छ मलाई हरदम साथ सपोर्ट दिने हरदम, अनि स्पेसली साई 40 भन्ने पनि यहाँ एकजना मैले देखेको छु होइन, उहाँ पनि हो, जसरी मोटिभेसन उहाँले प्रदान गर्नुभयो मलाई एउटा कमेन्टको मार्फतबाट भए पनि, उहाँलाई धेरै धेरै धन्यवाद। I appreciate. तपाईँहरूको लागि म सधैँ खडा हुनेछु र हाम्रो परिवार कसरी हुन्छ, के गरेर हुन्छ, एक आपसमा मिलेर अगाडि लाने क्रममा जसरी हाम्रो अल्द्रेस फ्यामिलीलाई MP40 जुन स्टार्टिङ डेदेखि लागेको मैले प्रत्यक्ष देखिएको मान्छे हो होइन, जुन कुरा हाम्रो अल्द्रेस फ्यामिलीमा सम्पूर्ण हाम्रो दाजुभाइहरूलाई पनि थाहा छ, उहाँले जसरी मलाई सपोर्ट गर्नुभएको छ, जसरी साथ दिनुभयो, त्यसको लागि म हृदयबाट नै धेरै धेरै धन्यवाद भन्छु। र बाँकी कुरा भनेको हाम्रो गुइठे, रियली तपाईँको एउटा सानो कुराले पनि हामी हाँस्छौँ पनि धेरै होइन, हामी धेरै जिस्किन्छौँ पनि, त्यही पनि गुइठे कुनै कुनै सिरियस कुरामा गुइठे यति सिरियस भइदिन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि साथ सधैँ रहिरहोस्, because मलाई त्यस्तो साथभन्दा पनि मलाई अलिकति मोटिभेसन कोही बेला खच्किँदाखेरि मोटिभेसनको जरुरी हुन्छ। अदरवाइज त्यो यताउताको कुरामा खासैमा मलाई त्यस्तो समस्या त हुन्न, किनकि म आफै एउटा स्ट्रङ तरिकाले उभिने भएकोले जुन मेरो ब्याक सपोर्टमा हुनुहुन्छ मेरो आफ्नो मान्छे होइन, जो अहिले एउटा कुनै देशमा हुनुहुन्छ, उहाँले पनि स्ट्रङ तरिकाले जुन मलाई सपोर्ट गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एज अ फिनान्सियलको हिसाबले त म खासै त्यस्तो सपोर्ट त चाहिँदैन होइन, किनभने त्यस्तो मैले अहिलेसम्म लिएको पनि छैन आफन्त बाहेक। सो मलाई जस्ट मोटिभेसन कहिले कहिले मोरलहरू डाउन हुँदाखेरि चाहिँ साथ दिनु हुने गुइठे, पब्जी लामा भाइ, त्यस पछाडि हाम्रो MP40 अनि केही साथीहरू हुनुहुन्छ जसको म नाम विविध कारणले लिन सक्दिनँ, उहाँहरू हुनुहुन्छ हाम्रो अल्द्रेसभित्र, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब दोस्रो कुरो भनेको यो मन्दिर चाहिँ केदारनाथ है ल, सबैले केदारनाथलाई पनि यसो ध्यान दिनु है, केदारनाथलाई ढोगौँ सबैले, फलिफाप हुन्छ, प्रे गर्नुहोस्। पछाडि केदारनाथको मन्दिर छ, अगाडि हाम्रो आइडल हुनुहुन्छ, प्रे गर्नुहोस् यार, के हो प्रे नगरिदिने? केदारनाथको अगाडि लगाइदिएको छ, मनमा छ नि जेनिस, मनमा छ नि, मुखमा पो भन्नु सकिँदैन त यार, हुनु पर्यो नि, नभएर हुन्छ? अब त खुल्लम खुल्ला हुनु पर्यो नि यार, होइन? पुङ्ले पुङ्ले के छ हौ खबर? उहाँ पनि टाइम भएकै छैन हौ, पुङ्ले पुङ्ले बनाउने बिस्तारै वेट गर्नु न, यो सकिएकै छैन क्या, कति कामहरू हुन्छ है। अब आफ्नै म बिजी नै रहने मान्छे हो खास त। अनि जति पनि हुनुहुन्छ अल्द्रेस फ्यामिलीहरू सबै मिलेर अगाडि जानु, सबैजनाले एकअर्कालाई सपोर्ट गर्नु होइन। उहाँहरूलाई सुरेश सर र एलियाजीलाई कहिले कहिले खुल्ला पनि छोडिदिनु, पिन्जडामा बाँधेर तथा दबाब दिएर प्रेसर दिएर पनि हामीले हुँदैन होइन। कोही कोही बेला कस्तो हुन्छ भने तपाईँहरूलाई म भन्छु, तपाईँहरूको आफ्नो मान्छेले पनि कोही कोही बेला अलिकति खुल्ला खुल्ला हुन चाहन्छ के, कोही कोही बेला उड्न चाहन्छ होइन। त्यस्तै हो उहाँहरू पनि हाम्रो आइडल त हो, तर कहिले कहिले उहाँहरूलाई पनि एउटा फ्रिडम स्पेस चाहिन्छ। यो होइन कि यति सानो 22 वर्षको उमेरको केटीमाथि यति धेरै प्रेसर दबाब छ होइन।
बिचरा कति झेल्ने क्या एकजनाले है, कति झेल्ने क्या, आफै भन्नु त। झेल्ने पनि एउटा सीमा हुन्छ नि त होइन, कति झेल्ने। परिवारको यत्रो अलरेस फ्यामिलीको सिङ्गो लिडर भएर हिँड्नु परेको छ, घरको आफ्नो पारिवारिक माहौल होला, आफ्नो कम्युनिटीमा माहौल होला, आफ्नो भाइको समस्या होला, आफ्नो मम्मीको समस्या होला, आफ्नो घरमा 22-23वटा गाई छ त्यसको समस्या होला, हुन्छ नि यार। हामीले पो यति टिकटकमा क्विन क्विन भनिरहेको छौँ, बिचरा क्विनको नि त पर्सनल लाइफमा कति कुराहरू बितेका हुन्छन्, कति बिजी सेड्युल चलिरहेको हुन्छ। सो त्यो हामीले पनि बुझिदिनु पऱ्यो नि होइन। इक्जाम्पल सुरेश सरको हिजो मात्रै मैले देखेको थिएँ, एउटा गीत रेकर्डिङ हुँदै रहेछ, के अरे अस्ति सरोज कार्की के अरे अस्ति एउटा गीत निकालेको म्युजिसियन के हो ठ्याक्कै बिर्सेँ यार, सरोज के हो, सरोज खनाल हो कि के हो यार, सपना सङ्घ, त्यही त पोखरेल, औ सरोज पोखरेल, सरोज पोखरेललाई धेरै धेरै धन्यवाद है। जसरी तपाईँले हिन्दी गीतलाई प्रायोरिटी दिएर हिन्दी गीत निकालिदिनु भयो, जसले सरोज पोखरेलको नाम सजेस्ट गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। सरोज पोखरेलको बारेमा चाहिँ म खुलेर के प्रशंसा गर्न चाहन्छु भने, जसरी हाम्रो सुरेश सरलाई तपाईँले साथ सपोर्ट गर्नुभएको छ एज अ म्युजिक इन्डस्ट्री नेपालबाट, जसरी तपाईँको त्यो फेरि सरोज पोखरेलको चाहिँ म्युजिक इन्डस्ट्रीमा राम्रो पकड रहेछ क्या, उहाँको साथीभाइ पनि धेरै रहेछन् होइन। त्यस कारणले जुन सुरेश सरलाई तपाईँले साथ सपोर्ट हिन्दी गीत निकालेर जुन पपुलर बनाएर तपाईँले साथ सपोर्ट दिनुभयो नि, रियली we appreciated. अनि अलरेस फ्यामिलीको तर्फबाट सरोज पोखरेललाई धेरै धेरै धन्यवाद। धन्यवाद मात्र होइन, तपाईँलाई त अब दिने त धेरै नै इच्छा छ होइन, तर कुनै दिन आउला त्यो पनि समय, चिन्ता गर्नु हुँदैन। फेरि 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 यस्तो सहकार्य गर्दै जानुहोस्। हामी पनि नजिकबाट निहालिरहेका छौँ, किनकि जुन हिन्दी गीत पपुलर भयो हाम्रो हिन्दी गीत होइन, त्यस पछाडिको पनि अर्को गीत आयो हाम्रो एउटा फिमेल सिङ्गरसँग, त्यो पनि यस्तो हिट भएर पपुलर भयो because of you also होइन। तपाईँको नि हात छ त्यसमा, हाम्रो अलरेस फ्यामिलीको मात्र हात छैन, किनकि तपाईँसँग त्यो एउटा पकड छ म्युजिक इन्डस्ट्रीमा, त्यो एउटा तपाईँको साथीभाइसँग सङ्गत छ, त्यसलाई पनि हामीले उच्च सम्मानका साथ हामीले एप्रिसिएट गरेर धन्यवादको पात्र अवश्य हुनुहुन्छ उहाँको फ्यामिली, उहाँको श्रीमती, उहाँको फ्यामिली, उहाँको श्रीमती। किनकि उहाँ जसरी म्युजिक इन्डस्ट्रीमा जानुभयो र हाम्रो सुरेश सरलाई पनि हरेक बार उहाँले सहकार्य गर्नुभएको छ नि, यो एउटा मौका भन्दैन क्या। जसरी एउटासँग दुईवटा तिनवटा गीत आउनु संयोगवश it's okay है, तर बार बार लगातार सेम मान्छेसँग काम गर्नु भनेको एउटा कम्फर्टेबल एउटा जुन इन्भाइरोमेन्ट हुन्छ नि, जब कम्फर्टेबल हुन्छ काम गर्नु, एउटा दाजुभाइको नाता लागिन्छ, जब इन्भाइरोमेन्टलाई नै शान्तपूर्वक हेरिन्छ, हो त्यो माहौल उहाँले सिर्जना गरिदिनु भएको छ सुरेश सरको लागि। बाँकी जो जो हेर्नु म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ उहाँहरूको पनि साथ सपोर्ट रहोस् सधैँभरि, र हाम्रो तर्फबाट नै हामीले जति सक्छौँ सुरेश सरलाई साथ दिनुहुने तपाईँहरूको लागि हामी प्रे गर्न बाहेक अहिले तत्कालको लागि त्यो अवस्था पनि छैन होला हाम्रो सबै परिवारको होइन, किनभने हामी पनि बिजी सेड्युलमा छौँ, देश बाहिर छौँ है, आफ्नो समय आफ्नो व्यक्तिगत लाइफमा हामी पनि बिजी छौँ। तर जसरी सुरेश सरलाई तपाईँले साथ दिएर अगाडि लानुभएको छ, जसरी सुरेश सरलाई तपाईँले एउटा मलजल गर्नुभएको छ as a not professional singer only, as a एउटा भाइ नाता दाजुभाइको जुन सम्बन्ध लगाएर तपाईँले कम्फर्टेबल जोनमा राख्नुभएको छ हाम्रो सुरेश सरलाई, तपाईँलाई सधैँभरि रेस्पेक्ट छ। म यहाँ आएको छु, म यो लाइभमा बोलेको छु, मसँग मात्रै सुरेश सर र एलियाजीको लागि भलाइ होस्, राम्रो होस्, किनकि एलियाजी र सुरेश सर रहे मात्रै हामी रहने हो। सो पहिले उहाँहरूलाई बचाउँ, उहाँहरूलाई जोगाउँ होला। उहाँहरूबाट कमी कमजोरी डेफिनेटली हुन्छ, किन हुँदैन। म त उहाँहरूले गरेको कमी कमजोरीमा पनि औँल्याउने मान्छे हो, यसरी कमी कमजोरी भएको छ है, यसलाई सुधार्नुपर्छ है भन्ने मान्छे हो। किनकि मसँग मनमा केही पाप छैन साथीहरू, अनेस्टली म भन्छु, न कुनै स्वार्थ छ, न कुनै लोभ लालच छ, न कुनै पाप छ। आउने हो, सपोर्ट गर्ने हो, आफ्नो बाटो जाने हो। फेरि आउँछु म, सपोर्ट गर्छु, जतिखेर हुन्छ फेरि जान्छु है। म खासै अरूतिर खासै ध्यान पनि दिँदिनँ, तपाईँलाई थाहा छ म पहिलेदेखि एक्लै एक्लै हिँड्ने मान्छे हो। म आउँदा पनि एक्लै आउँछु, जाँदा पनि एक्लै जान्छु। डेफिनेटली साथीभाइ हुन्छ, किन हुँदैन, तर एउटा हदसम्म राखिएको हुन्छ होइन, यहाँसम्म गर्नु यहाँदेखि नगर्नु भनेर राखिएको हुन्छ। जस्ट मैले जति माया गरेको छु, जति दुवा गरेको छु हाम्रो सुरेश र एलियाजीको लागि, सधैँभरि राम्रो रहोस्, सधैँभरि सफल रहोस्। सायद धेरै थियो, धेरै नै प्रोग्रामहरू थियो, यो सत्य हो। जुन प्रोग्रामहरू तपाईँहरू सुन्दा पनि तपाईँहरूको कान झसङ्ग हुने हुने प्रोग्रामहरू हामीले अरेन्ज गरेको थियौँ, नभएको होइन, थियौँ। तर यति धेरै विविध समस्या म आफैमाथि आइएको हुनाले मैले त्यो कार्यक्रमहरूलाई थाती राखेको हो होइन। जुन कुरा मैले कति कार्यक्रमहरू मैले पेन्डिङमा राखेर त्यत्तिकै पनि छोडिदिएको छु। कति कार्यक्रमहरू पेन्डिङमा थियो, काठमाडौँभित्र नै थियो, त्यो कार्यक्रमहरूलाई पनि पेन्डिङमै छोडिदिएको मैले। किन भन्दाखेरि कहिले कहिले कस्तो हुन्छ भने आफैले पो गर्दा गर्दै थाकेको हो कि होइन, अलिकति मनमा केही भएको हो कि जस्तो लाग्छ क्या। सो कहिले कहिले त्यस्तो लाग्छ मलाई। त्यही भएर मैले धेरै कार्यक्रमहरूको अर्गनाइज गर्नु खोजेको यो सत्य कुरा हो। र त्यसको पछाडि धेरै ठुल्ठुलो दाईहरू हुनुहुन्छ होइन, जो अल्द्रेसबाट बाहिरको हुनुहुन्छ, अल्द्रेसभित्रको होइन। सो उहाँहरूलाई पनि रेस्पेक्ट छ, जुन कुनै एमबिसीसँग जोडिएको दाईहरू हुनुहुन्छ मसँग। सो उहाँहरूले धेरै सपोर्ट गर्नु खोज्नु त भएको हो, तर अब अनफर्चुनेटली कति कुराहरू मिलेन होला सायद होइन, हामीबाट पनि मिलेन होला वा अरूबाट पनि मिलेन। तर मैले चाहिँ जति पनि गर्न खोजेको छु सुरेश र एलियाजीकै लागि गर्नु खोजेको छु है। Yes, I love my self respect. म आफ्नो सेल्फ रेस्पेक्टलाई धेरै माया गर्ने मान्छे हो। म आफ्नो डिग्निटी मेन्टेन्स गरेर हिँड्ने मान्छे हो। सो कहिले कहिले डिग्निटी मेन्टेन्स गर्दा, सेल्फ रेस्पेक्टको अलिकति माया गर्दा दुई चारवटा शब्दहरू इगोमा आउन सक्ला। त्यो कुरालाई कसैले पनि मन नदुखाइदिनु, किनकि म कुनै पनि ठाउँमा एज अ डिसरेस्पेक्ट मैले फिल गरेँ भने म त्यो ठाउँमा खासै जाँदिनँ पनि है। किनभने मसँग एउटा डिग्निटी, एउटा सेल्फ रेस्पेक्टको एकदमै भ्यालु भएको कारणले गर्दाखेरि मसँग त्यस्तो समस्या त छैन, इगो सिगो त्यस्तो केही प्रब्लम होइन। तर कहिले कहिले सेल्फ रेस्पेक्ट पनि खोज्नुपर्छ आफ्नो ठाउँमा होइन। सो त्यही भएर म सधैँभरि मेरो डिग्निटी मेन्टेन्स गरेर राख्ने कोसिस गर्नेछु। तपाईँहरू पनि आफ्नो डिग्निटी मेन्टेन्स गर्नुहोला, मेरो भन्नु यो हो। अब तपाईँहरू भन्नुहुन्छ सुरेश सरहरू लाइभ नआए पनि एकपल्ट स्ट्याटस लेखे त हुने भन्नुहुन्छ होइन। हुने नहुने होइन, लेख्नुपर्छ। त्यो कुरालाई पनि बिस्तारै विकास गरौँला न त, किनभने सबै कुराहरू मान्छेले जानेको हुँदैन के। अहिले हामीले सबै कुराहरू उहाँमाथि थोपेको छौँ होइन, सबै कुरा यो पनि गर, त्यो पनि गर, यो पनि गर भनेर भनेको छौँ। कति कुराहरू कस्तो हुन्छ भने भन्दै गर्दाखेरि कस्तो खालको मलाई अर्डर दिएको हो कि के हो, मलाई बाँध्न खोजेको हो कि के हो जस्तो फिल हुन्छ क्या। त्यही भएर बिस्तारै समय आउँछ। सुरेश सरले चाहिँ के भन्नुभएको छ भने नि, तातै खाउँ जली मरौँ कसैले पनि नगर्नु होला होइन। समय, हरेक कुराको समय आउँछ, बिस्तारै आरामले, जिन्दगी लामो छ होइन, बिस्तारै जानुपर्छ मिलेर। किन भन्दाखेरि हरेक कुराहरूलाई अहिले गरौँ अहिले गरौँ अहिले गरौँ भन्दाखेरि पनि राम्रो हुँदैन भन्ने खालको त्यो जुन उहाँले पहिलेदेखि नै भन्दै आउनुभएको कुरा हो कि। उता प्रब्लम होला, कता प्रब्लम होला? नेपालगञ्ज कता? नेपालगञ्ज होइन, अल्द्रेस नेपालगञ्ज कता प्रब्लम होला भनेको? पिके ए होइन, प्रब्लम हुँदैन। किन प्रब्लम हुन्छ? प्रब्लम हुन्छ र ठिकै छ, प्रब्लम हुन्छ नि। तपाईँको कुरा नि सुने नि त है। तपाईँ भनेको अब अल्द्रेसको मेम्बर हो, अल्द्रेसको मेम्बरको कुरा नसुने कसलाई सुनाउनु त हौ, कसको सुन्नु त? ल तपाईँले भनेको कुरा नि मानौँ न त है। ल अब यसले कता प्रब्लम हुन्छ? यसले त हुँदैन होला, प्रब्लम त हुँदैन होला है हुनु चाहिँ। तर कस्तो चाहिँ म भन्छु भने गिभ देम फ्रिडम, जे गर्नुहुन्छ गर्नु दिनु है, उहाँलाई खुल्ला पनि छोडिदिनु होइन, उहाँलाई रमाउनु दिनु, नाच्नु दिनु, घुम्नु दिनु। के लेखेको सुन्तला? के लेखेको त्यो? त्यो नभन्नु है, त्यो नाममा पनि मलाई धेरै समस्या आएको छ होइन पहिले, त्यही भएर त्यो नामहरू नलिनु। कस्तो हुन्छ भने thank you Yonjan. Yonjan केटाको मैले कतै स्ट्याटस देखेको छु, के भएको थियो योन्जन केटालाई? केही कुराहरू स्ट्याटसमा वात्तै लेखि नहाल्नु ल। तपाईँ एउटा एज अ लुङ्गा हो होइन, लुङ्गा भएर मैले त्यति भन्न सक्छु।
ह्वात्तै कुनै कुनै कुराहरूको स्ट्याटस झ्याम्की झ्याम लेख्नु पनि नलेख्नु है, नलेख्नु पर्ने रहेछ, त्यही भएर नलेख्नु है ल। थोरै सोच्नु, किनभने तपाईँ भनेको चिनिरहेको साथी हो होइन। जानकारी पाउन हो, जानकारी के को जानकारी भन्नु त? भएको छैन। अरू के सुन्न चाहनुहुन्छ? भयो भने भइहाल्छ नि, भए पनि नभए पनि के को चिन्ता हो क्या? सुन्तला भए पनि नभए पनि के को चिन्ता? किसीका बाप से हम नहीं डरेंगे भनेको सुन्नु भएन? नेपाल हमारा घर रे। 1 2 3 4 5 6 7 8 9 10 जाऊ भाड में, हम किसी से नहीं डरेंगे। सुन्नु भएन तपाईँले? चिन्ता लाग्छ, चिन्ता सबैलाई लाग्छ नि। अगस्त 5 को कार्यक्रम के छ स्पेसल? मेरो तर्फबाट जुन आउनेवाला थियो कार्यक्रम त्यो एकदमै ह्युज कार्यक्रम थियो होइन, अनबिलिभेबल थियो होइन। अब त्यसको धेरै ठुलो कार्यक्रम थियो अगस्त 5 मा। हेर्नु है, म अब तपाईँले सोधिहाल्नुभयो, म भन्छु होइन। तपाईँहरूले त्यो जुन मैले ल्याउने कार्यक्रमहरू छ नि, त्यो रोकिएको कारण चाहिँ कुनै पनि पैसाको कारणले, त्यो त फिनान्सियल यस्तो सम्बन्धले होइन, यति धेरै धेरै म त्यो भन्न चाहदिनँ होइन। कुनै दिन सल्लाह गरौँला सबैजना बसेर। अगस्त 5 मा मैले ल्याउन आँटेको कार्यक्रम एकदमै ठुलो कार्यक्रम थियो है। त्यो कार्यक्रम भन्दा पनि त्यो नाच्ने गाउने कार्यक्रम चाहिँ थिएन, केही आदान प्रदान गर्ने कार्यक्रम थियो, जुन तपाईँहरू भ्युवर्सहरूलाई समेटेर म अगाडि आउने होइन। मलाई ह्यान्डल गरेर कुनै एउटा हाम्रो एमबिसीको साथी हुनुहुन्छ, म नाम लिँदिनँ, उहाँले मलाई ब्याक सपोर्ट हान्ने होइन, अनि त्यस पछाडि केही आदान प्रदान गर्ने थियो। तर के भयो भने केही दिन अगाडि केही सानो अप्रिय घटना घट्यो क्या। त्यो घटना घटेपछि मेरो मनमा चाहिँ के भयो भने नि, अब म कुनै पनि कार्यक्रम ल्याउँदैन है, कुनै पनि कार्यक्रम ल्याउँदैन। किन भन्दाखेरि हेर्नु साथीहरू, एउटा कार्यक्रम ल्याउनलाई ठुलो एउटा सङ्घर्ष गर्नुपर्छ, ठुलो मिटिङ बस्नुपर्छ, ठुलो छलफल गर्नुपर्छ, त्यस पछाडि ठुलो एउटा बजेटको आवश्यकता हुन्छ होइन। अनि यत्रो मरिमरि सबै थोक गरेर पनि अनि कस्तो इन्भाइरोमेन्ट राम्रो बनाइदिँदैनन् मलाई होइन, वातावरण राम्रो हुँदैन भने मन मर्छ के। त्यही भएर म अब कार्यक्रम चाहिँ ल्याउँदिनँ होइन। मैले हो टिम बनाएर केही हाम्रो टिम, आफ्नो पारिवारिक टिम बनाएर अगस्त 5 मा एउटा कार्यक्रम ल्याउने भनेर मैले सुजेश दाईलाई पनि भनेको, सुजेश दाईले पनि सायद भन्नुभयो होला यो कुरो होइन। मैले सुजेश दाईलाई पनि खबर गरेको थिएँ, सुजेश दाई I'm coming soon August 5, तर म सायद अब लाइभमा खासै आउँदिनँ होला, तर म केही कार्यक्रम चाहिँ स्पेसली बनाएर आउँदैछु है, केही सोच्नु भएको छ कि भनेर दाई र मेरो सल्लाह भएकै हो होइन। दाईले पनि हुन्छ भाइ, हरेक काम गर्दाखेरि साथ सपोर्ट छ भाइ भनेर हामी दुईजनाले सल्लाह गरेकै हो गर्नु चाहिँ। अनि त्यसपछि मैले टिम खडा गरेर अगाडि बढेँ। फेरि मेरो जो जो टिम त्यहाँनिर हुनुहुन्छ त्यो टिम चाहिँ फेरि यहाँनिर के अरे लाइभ अल्द्रेसमा हुनुहुन्न कि, त्यो अल्द्रेस भन्दा बाहिरको त्यो टिकटकै नचलाउने साथीहरू हो क्या उनीहरू चाहिँ, त्यो टिकटकमा कहिले नआउने साथीहरू, त्यो चाहिँ मेरो पारिवारिक माहौल भएर हो कि, जुन मेरो परिवारको सदस्यहरू भएर। अनि उहाँहरूबाट मैले केही गर्नु खोजेको थिएँ। यो सुजेश दाईलाई पनि मजाले जानकारी भएको कुरा हो, मैले उहाँलाई पनि जानकारी गराएको थिएँ। तर अहिलेको समयमा चाहिँ मलाई के भयो भने म अब सायद कार्यक्रम ल्याउँदिनँ साथीहरू होइन, म कुनै पनि कार्यक्रम पनि ल्याउँदिनँ, म हात पनि हाल्दिनँ प्रोजेक्टमा होइन। आउँछु, तपाईँहरूसँग कुरा गर्छु, रमाइलो गर्छु, म जान्छु। मेरो भनेको अब यो है, म कहिले पनि ब्याकअप हुँदिनँ। कति मान्छेले सोचेको छ होला होइन, म ब्याकअप हुन्छ भनेर, म कहिले ब्याकअप पनि हुँदैन पनि। म सधैँभरि साथ सपोर्ट अल्द्रेसलाई दिनेछु। सुरेश र एलियाको भलोको लागि म सधैँ दुवा माग्नेछु। तर एज अ पहिलेको जस्तो प्रोजेक्टहरू, पहिलेको जस्तो ठुल्ठुलो कार्यक्रमहरू सायद अरेन्ज अलिकति म गर्दिनँ होला अब चाहिँ, किनभने मलाई त्यस्तो फिल भएको छ होइन। त्यो आफ्नो इच्छा हो सबै कुरा होइन। किनकि अब आफ्नै अब सबै थोक आफ्नो, म त दिने मान्छे हो क्या, म लिने मान्छे होइन। म दिने मान्छे हो, लिने मान्छे होइन। मलाई लिन कुनै आवश्यकता पनि छैन है। अब पर्सनल लाइफहरू बताउनु जरुरी त छैन, तर मलाई लिन कुनै आवश्यकता छैन। मैले दिने मान्छे हो, जे माग्छ त्यो दिएर हिँड्ने मान्छे हो। मैले कोहीसँग लिएर के भन्छन् होइन, कसो भन्छन् भन्दै बस्नुभन्दा नि ठिक्क मेरो टाइम हुन्छ, मेरो आफ्नो मान्छेले टाइम दिएको हुन्छ, यति घन्टा त लाइभ बस, त्यहाँदेखि सकियो।
ठ्याक्क आउँछु, त्यति घन्टा लाइभ बस्छु, सपोर्ट गर्छु। सुरेश सर र एलियाजी आएपछि उनीहरूको सपोर्ट गर्नु भन्नुहुन्छ, सपोर्ट गर्छु, निक्लेर जान्छु। मेरो काम यति हो। तर जुन एउटा एनर्जी होइन, मसँग जुन एनर्जी हुन्छ, जुन त्यो इच्छा शक्ति होइन, जुन एउटा हुन्छ नि एग्रेसिभ तरिकाले, त्यो चाहिँ सायद अब कम हुन्छ होला भन्ने मेरो चाहिँ त्यस्तो छ। तर म ब्याकअप त्यस्तो ए उ वा उ गर्दै म त्यस्तो ब्याकअप त हुँदैन, म नेभर ब्याकअप चाहिँ हुँदैन। तर केही कुराहरूमा कटौती चाहिँ जरुर हुन्छ। किनभने जब एकजना मैले आएर होइन कसैलाई राम्ररी साथ सपोर्ट दिएँ होइन, कसैलाई राम्ररी साथ सपोर्ट दिएँ, कसैलाई माया गरेँ, हरेक कुराहरू मैले आफ्नो तर्फबाट प्रोभाइड गरेँ होइन, प्रोभाइड गरेँ भने यहाँ एक रुपियाँको त भ्याल्यु हुन्छ भने तपाईँहरू हिसाब गर्नु आफै, मान्छेको एक एक रुपियाँको भ्याल्यु हुन्छ। जब आफ्नो तर्फबाट हरेक कुराहरू प्रोभाइड गरेर पनि हरेक कुराहरूमा समस्या झेल्नुपर्छ भने मलाई सबैको मन दुखिहाल्छ नि होइन। अलवेज डाई हार्ट फ्यान, म कुनै पनि कार्यक्रममा सहभागी हुन्छु या हुँदिनँ मलाई थाहा छैन होइन, तर त्यसरी पनि म भनी त हाल्दिनँ, तर केही आशा राख्नुहोस्, किनकि त्यति साह्रो मन पनि मेरो टुटेको छैन होला, मन दुखेको जरुर छ होइन, जरुर दुखेको छ। मैले कसैको नाम पनि लिँदैन, म कसैको नाम पनि लिँदैन, सबैजना राम्रो छ, सबैजना बराबर छ है, चाहे त्यो दाजुभाइ होस् दिदीबहिनी होस् होइन, कोहीलाई पनि नराम्रो नभन्नु पनि, कसैलाई नराम्रो नभन्नु, आफ्नो बाटो गरी खाने हो होइन। म रिसाएर तपाईँको घरमा चुलो नबल्ने पनि होइन, तपाईँ रिसाएर मेरो घरमा चुलो नबल्ने पनि होइन है। त्यही भएर जति सक्दो सबैजनालाई माया गरौँ होइन, माया गरेर अगाडि बढौँ। अब मैले चाहिँ के निर्णय लिएको छु भने आउँछु लाइभमा, तपाईँहरूसँग कुरा गर्छु, सुरेश सर एलियाजीलाई रेन्डमली नर्मली सपोर्ट गर्छु, त्यस पछाडि म अब फिनान्सियल कामतिर सायद हात हाल्दिनँ होला होइन, म आफ्नो गोजीबाट झिकेर सायद म अब त्यस्तो खालको काम पहिलेको जस्तो म गर्दिनँ होला भन्ने मेरो बुझाइ छ। किन भन्दा डेफिनेटली मेरो पनि परिवार हुन्छ होइन, लाइभमा आएको छ, दाजुभाइसँग बोलिरहेको छ, पछाडि अब बोल्दा बोल्दै पनि कति कुराहरू नराम्रो हुन्छ होइन, नराम्रो हुँदाखेरि अब आफूले गोजीबाट नि दिनुपर्ने, आफूले गाली खानुपर्ने, त्यही भएर म खासै अब त्यस्तो प्रोजेक्टमा चाहिँ हात हाल्दिनँ, रेन्डमली आउँछु होइन, तर मबाट अब फिनान्सियलको खासै आश नगर्नु पनि होला, यति नै म भन्छु। मैले यो चाहिँ क्लियर गरेको छु होइन। दोस्रो कुरो भनेको काम गर्दै जाँदाखेरि फेरि फेरि कुनै दिन सहकार्य गर्नु पायो भने डेफिनेटली गरौँला होइन। दोस्रो कुरो भनेको म रेन्डमली सपोर्ट गर्छु, म कहिले पनि ब्याक हुँदिनँ, यो ढुक्क हुनुहोस्। यो अलिकति समस्या आयो तथा मिसअन्डरस्ट्यान्डिङ दाजुभाइमा हुँदैमा तथा केही हुँदैमा म कहिले पनि ब्याकअप पनि हुँदैन। म कसैको कुरा पनि गर्दैन, म आफ्नो कुरा गर्छु। मैले हिजो पनि भने, म आजदेखि कुनै
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।